1467 पुगेको छ आज भने 1478मा चाहिँ एउटा ब्याङ्कको चाहिँ राम्रो रेसिस्टेन्ट लेभल छ र यो 1478 भन्दा अलिकति माथिबाट चाहिँ एउटा जुन ट्रेन्डको ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ। त्यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल र बजारको रेसिस्टेन्ट लेभल चाहिँ नजिक, प्राइस एक्सनको रेसिस्टेन्ट लेभल चाहिँ सँगसँगै भएको हुनाले भोलिबाट ब्याङ्कमा करेक्सन आउने सम्भावना, भोलि या पर्सिबाट ब्याङ्कमा करेक्सन आउने सम्भावना एकातिर छ। त्यो करेक्सन आउँदै गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि ब्याङ्कमा करेक्सन आउँदा चाहिँ समग्र मार्केटलाई नै इफेक्ट पार्ने हुनाले भोलि पर्सि एक दुई दिन चाहिँ अलिकति मजासँग हेर्नुहोला, ब्याङ्कका सेयरहरू चाहिँ अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ र ब्याङ्क पनि तपाईँको लगभग 15% को हाराहारीमा बढिसकेको हुनाले अलिकति करेक्सन आउन सक्छ। त्यो करेक्सनलाई चाहिँ अलिकति हेर्न पर्ने हुन्छ। ब्याङ्कमा करेक्सन आयो भने बजारमा पनि करेक्सन आउँछ। आफूसँग भएको अलिकति राम्रो नाफा मुनाफा भएको स्टकहरू चाहिँ बेचेर निस्किन सकिन्छ यो बेलामा, होइन। अब बोलिङ्गर ब्यान्डको त यो पनि अप्पर ब्यान्डमा पुगिसकेको छ, अप्पर ब्यान्डभन्दा माथि माथि गइसकेको छ। त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु जरुरी छ। ट्रेन्ड लाइन र प्राइस एक्सनको चाहिँ सबै रेसिस्टेन्ट लेभल नजिकै बराबरी ठाउँमा भएको हुनाले यो भोलि चाहिँ सप्लाई आउन सक्ने सम्भावना छ। र अर्को तपाईँको हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ अब फिबोनाचीको यहीँबाट हेरौँ, होइन। फिबोनाचीबाट हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा फिबोनाचीको रेसिस्टेन्ट लेभल पनि 0.38को रेसिस्टेन्ट लेभल चाहिँ नजिकै आएको देख्न सकिन्छ। कति भन्दा 1491। यो सबै कुराको चाहिँ एकै ठाउँमा परेको हुनाले चाहिँ अलिकति बजार करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। त्यसलाई चाहिँ हेरौँ, ध्यान दिउँ। त्यसपछि अर्को हामीले हेरौँ कुन भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क हेरौँ, होइन। ब्याङ्क पछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्कमा आज 5890को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेको देख्न सकिन्छ। र ब्रेकआउट गर्दै गर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कका चाहिँ सिन्धु, एसएबिडिएल, जिआरडिबिएल जुन हिजो बढेका कम्पनीहरू थिए, अत्यधिक बढाइएका, ती कम्पनीहरूकै हालिमाली रहेको चाहिँ देख्न सकिन्छ। र आज जेबिबिएल, एसएडिबिएल अनि त्यसपछि लाएर जेबिबिएल यो कम्पनीहरू पनि अलिकति चल्न खोजेको जस्तो चाहिँ देखिरहेको छ, होइन। अब यो कम्पनीहरू कतिको चल्छ भोलिको दिनमा हेरौँला। यो चाहिँ अलिकति चल्न खोजेको हो कि जस्तो चाहिँ अनुमान लगाउन सकिने ठाउँ चाहिँ छ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यसको रेसिस्टेन्ट लेभल चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ 6069को एरियामा चाहिँ रेसिस्टेन्ट लेभल हुने देखिन्छ डेभलपमेन्ट ब्याङ्कको। यो चाहिँ ब्याङ्कमा करेक्सन आउँदै गर्दा यसमा पनि करेक्सन आउन सक्ने सम्भावना छ। हामीले किन्दै गर्दा चाहिँ यो साइन केआर केएसबिबिएल जुन लो रेटको वालै किन्दा बेस्ट हुन्छ। अहिले हाई रेटमा पुगेको कम्पनीमा किन्दै गर्दा चाहिँ फस्ने सम्भावना नै बढी हुन्छ। त्यही भएर यसलाई चाहिँ वाच गर्नु होला। अनि फाइनान्स इन्डेक्स के देखिन्छ त भन्दा फाइनान्स इन्डेक्समा चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला बनिरहेको देख्न सकिन्छ र यहाँनिर चाहिँ हायर लो बनाएको देख्न सकिन्छ। अब कहाँ पुग्छ भन्दा एउटा हायर हाई बनाउन जाने सम्भावना छ। त्यो भएर फाइनान्स चाहिँ अलिकति बढ्न सक्ने सम्भावना छ। बढ्दै गर्दा चाहिँ 3175को लेभलसम्म चाहिँ फाइनान्स इन्डेक्स पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। 3175सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। त्यो भएर त्यहाँसम्म चाहिँ वाच गर्नु होला। 3175 चाहिँ अबको रेसिस्टेन्ट लेभल हुन्छ फाइनान्सको। फाइनान्स 3175को आसपाससम्म पुग्न सक्छ। त्यो फाइनान्स 3175मा चाहिँ बेच्ने पोइन्ट हुन्छ, त्यसलाई अलिकति ध्यान दिनु होला। अनि अर्को कुरा चाहिँ हाइड्रो के देखिन्छ त भन्दा हाइड्रो चाहिँ अलिकति अल टाइम हाई ब्रेकआउट गर्ने चरणमा छ। 3961को रेसिस्टेन्ट लेभल अब हुन्छ भने आज चाहिँ यो ब्रेकआउट गरिसकेको छ। जुन 3894, 3892को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई ब्रेकआउट गरेको देख्न सकिन्छ र त्यो भोलमसहित ब्रेकआउट भएको छ। 4 अरब 43 करोड बराबरको कारोबार भएर चाहिँ यसलाई ब्रेकआउट गरेको हुनाले भोलिको दिनमा चाहिँ के देखिन्छ त भन्दाखेरि यो 1961को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्न खोज्ने र ब्रेकआउट गरेर जाँदै गर्दा चाहिँ कम्तीमा यहाँसम्म 4117को आसपाससम्म चाहिँ जुन यो ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ हामीले, यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्म चाहिँ हाइड्रोपावर इन्डेक्स पुग्न सक्ने सम्भावना देखिन्छ र त्यसको लागि चल्न पर्ने जति पनि स्टकहरू थिए ती चलिरहेको हुनाले चाहिँ यो इन्डेक्सको चाहिँ हाइड्रोपावर इन्डेक्स चाहिँ यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन 4117को एरियासम्म चाहिँ पुग्न सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। 4117, 4100, त्यही 4120-25सम्म चाहिँ पुग्न सक्ने अनुमान गर्न चाहिँ सकिन्छ हाइड्रो पावरको चार्ट हेर्दै गर्दा। त्यो भएको हुनाले अब करेक्सन आएको खण्डमा कहाँसम्म आउँछ? करेक्सन आएको खण्डमा 3751सम्म आउन सक्छ, तर करेक्सन आइहाल्ने अवस्था हाइड्रोमा छैन, किनभने भर्खर दुईवटा क्यान्डल मात्र बनेको छ, हायर हाई बनाएको छ यहाँ र के अरे यहाँ हायर लो बनाएर चाहिँ एउटा हायर हाई बनाउन खोजिरहेको देख्न सकिन्छ, तर हायर हाई बनाइसकेको छैन। त्यो भएको हुनाले भोलिको दिन हाइड्रोपावर बढ्ने नै देखिन्छ र बढ्दै गर्दा चाहिँ कम्तीमा 3961को रेसिस्टेन्ट लेभलसम्म पुग्छ नै। त्योभन्दा माथि पुग्दै गर्दा चाहिँ जुन यो अप ट्रेन्डको ट्रेन्ड लाइन बने रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। अब जाउँ अदर इन्डेक्स। अदर इन्डेक्स के देखिन्छ त भन्दा अदर इन्डेक्स चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेकआउट गरेको देख्न सकिन्छ र त्यो ब्रेकआउट गरेको देख्न सकिन्छ भन्दाखेरि चाहिँ अबको टार्गेट चाहिँ कहाँसम्म हुन्छ भन्दै गर्दा चाहिँ अबको टार्गेट यसरी हेरौँ। अबको टार्गेट चाहिँ तपाईँको अब हामीले लङ टर्ममै हेर्दाखेरि चाहिँ अबको टार्गेट चाहिँ कम्तीमा पनि अदर इन्डेक्स कहाँसम्म पुग्न सक्ने देखिन्छ भन्दाखेरि चाहिँ 2872को एरियासम्म पुग्ने चाहिँ देखिन्छ लङ टर्ममा। अब तत्काल जान्छ जाँदैन त्यो हेर्न बाँकी छ, तर जहाँसम्म लाग्छ बजारलाई अनुमान गर्दै गर्दा चाहिँ यो कम्तीमा यो एरिया 2400, 2244, 2170, 2170देखि 2244को आसपाससम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एक लट अदर सेक्टर करेक्सन आएर त्यो नआए पनि तपाईँको 2244को आसपाससम्म चाहिँ आउँछ नै, 2244को आसपाससम्म आउने सम्भावना चाहिँ देखिन्छ, अत्यधिक देखिन्छ। अब त्यसको लागि चाहिँ हामीले भोलिको दिनमा एचआरएलहरू।